उहाँलाई हेर्नुहोस् त, उहाँ विदेशी हो, नेपाली होइन, तर 7 वर्षदेखि नेपालमै हुनुहुन्छ।
हो, आउनुहोस् आउनुहोस्, नेपालमा आउनुहोस्, एकदम राम्रो छ।
स्वागत छ तपाईँहरूलाई हो।
स्वागत छ, स्वागत छ नेपालमा।
भनेपछि अब तपाईँ बुढेसकालसम्मै नेपाल बस्ने
होला सायद।
कि यतै बिहे गरेर त बस्नुभएको छैन नि?
छैन अहिलेसम्म, होला सायद भविष्यमा।
मेरो नाम के पो भन्नुभयो, थाहा छ?
विज्ञान जस्तै, तर विज्ञान होइन। मैले बिर्सिएँ।
भाग्य
भाग्य न्यौपाने।
के न्यौपाने?
न्यौपाने त थाहा छ।
उहाँको नेपाली नाम माया हो, घर चाहिँ स्विजरल्यान्ड हो, तर नेपाल आएपछि विदेश जानै मन लागेनछ। उहाँसँग गरिएको आजको यो भिडियो चाहिँ 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हो। एक लाइक चाहिँ मायाको यो भिडियोलाई सबैजनाले गर्नुहोला, सेयर त गर्नै पर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मनमा लागेका कुरा कमेन्टमा गर्दै जानुहोला।
आयो बिर्तामोडमा आमा फर्निचर, सबैको पहिलो रोजाइ।
आज म मायालाई भेट्नका लागि खाँदबारीमा आएको छु। यस्तो माया जसले सबै नेपालीको मन जित्नुहुनेछ। माया कता हुनुहुन्छ?
ए यहाँ छु, नमस्कार सबैलाई।
हो, नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, एकदम खुसी लाग्यो।
तपाईँको मायाले तानेर म झापादेखि यहाँ आएँ है।
ए
हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ माया, नेपाली नाम माया।
नेपाली नाम।
हजुर, डोरेस।
विदेशी चाहिँ के हो? डोरेस।
हजुर, म स्विजरल्यान्डबाट छु।
कुन देशको हुनुहुन्छ? स्विजरल्यान्डबाट। आमामामा, अहिले हजुर नेपालको कुन ठाउँमा हुनुहुन्छ थाहा छ?
म अब खाँदबारी सङ्खुवासभामा।
खाँदबारी है।
हजुर,
यो नेपाली नाम माया चाहिँ कसले राखिदियो?
मेरो नेपाली शिक्षिका। म सुरु नेपालमा आएको, काठमाडौँमा बसेर, अनि त्यहाँ के भन्छ युनिभर्सिटी कलेज विश्व भाषा क्याम्पसमा गएको, तर यस्तो साथीहरूसँग पनि कुरा गरेर सिकेँ।
हजुर हजुर।
अनि त्यो साथी मेरो शिक्षिका, उहाँ ए तपाईँ उताको नाम अलि अप्ठ्यारो छ, म नेपाली नाम राख्छु ल, अनि त्यो नाम राखेको।
सर हाम्रो कफी ल्याइदिनु न ल सर। भित्र कुशल सर एकचोटि गएर आउँ त। र आज म मायाको रेस्टुरेन्टमा आएको छु। उहाँको यो कफी सप पनि उहाँको हो। नेपालमा केही छैन, केही हुँदैन, नेपालमा केही गर्न सकिँदैन भनेर पासपोर्ट बोकेर विदेश जानेहरूको लागि स्विजरल्यान्डको पासपोर्ट बोकेर नेपालमा आएर भिजा लगाएर नेपालमा केही गर्ने मायाको यो स्टोरी सबैको छुन्छ। यो भिडियोलाई सेयर गरेर त्यहाँसम्म पुर्याइदिनु होला, भाग्य न्यौपानेलाई नचिन्नेसम्म पनि। मेरो नाम चाहिँ भाग्य न्यौपाने हो, काम चाहिँ यस्तै भिडियो खिच्दै हिँड्ने है।
ए हजुर हजुर।
सुन्नु त भएको थिएन होला, नेपाली भिडियोहरू हेर्नुहुन्छ?
कहिले कहिले, तर त्यति हेरेन।
हजुर।
तर मेरो साथी भन्नुभयो, ए उहाँ यो आउनुभयो आउनुभयो, आउनुपर्छ, अनि एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
के भन्नुभयो? मेरो नाम एकचोटि भन्नुहोस् त।
विज्ञान बकिया न्यौपाने।
होइन, भाग्य न्यौपाने।
ए बकिया न्यौपाने।
भाग्य न्यौपाने। तपाईँको साथी चाहिँ उहाँ हो, त्यहाँ बसेर भिडियो खिच्दै हुनुहुन्छ
हजुर। ए हजुर, म एकदम एकदम उत्साहित छु।
हो?
ए भाग्य न्यौपाने आउनुभयो त्यस्तै भन्छ।
ए के न्यौपाने अरे?
भाग्य
भाग्य न्यौपाने। तपाईँलाई माया भनेर बोलाउँदाखेरि रिस त उठ्दैन नि?
छैन छैन,
कति वर्ष भयो नेपाल आउनुभएको?
म 7 वर्ष भयो।
7 वर्ष।
हजुर।
नेपाली बोल्न थालेको चाहिँ कति भयो?
खै त सुरुदेखि सिकेको सिकेको लगभग 1 वर्षपछि अलिअलि आयो।
हजुर।
यता राखिदिनु,
यो रेस्टुरेन्ट चाहिँ कसको हो?
मैले खोलेको।
तपाईँले?
हजुर।
तपाईँको साउनी उहाँ कुन देशको हुनुहुन्छ?
हजुर, उहाँ स्विजरल्यान्डको हुनुहुन्छ।
स्विजरल्यान्डको।
एकदम
साउनी ओके हुनुहुन्छ?
एकदम एकदम मनको एकदम राम्रो हुनुहुन्छ।
मनको राम्रो हुनुहुन्छ है?
र साउनी भन्दा हाम्रो स्टाफ एकदम राम्रो हुन्छ।
हजुर,
म एकदम गर्वती छु, गर्व के भन्छ,
है, गर्व
गर्व लाग्छ।
गर्व लाग्छ।
छु, गर्व लाग्छ।
यो उहाँ विक्रम, उसको नाम विक्रम, उहाँ हाम्रो
ए ए
मेरो चाहिँ विक्रम लिम्बू, अनि हामी चाहिँ सम्बन्ध चाहिँ दिदीभाइ।
बेकरीको।
ए दिदीभाइ है?
हजुर, तर हामी स्टाफ, तर उहाँ हाम्रो ओनर हुनुहुन्छ।
ए हजुर, तर मजाको है,
एकदम हामी एकदम मन एकदम सफा दिदीको, हाम्रो पनि सफा, एकदम फ्रेन्डली भनौँ न।
फ्रेन्डली हुनुहुन्छ।
हजुर,
अनि तपाईँ कति वर्षदेखि उहाँकोमा आबद्ध हुनुहुन्छ काम गरेर?
उहाँकोमा म लगभग हुन्छ सर, लगभग हामी 1 वर्ष 1.5 वर्ष भयो दिदी, 1.5
हुन्छ हुन्छ।
1.5 वर्ष त्यस्तै।
वर्ष भइसक्यो।
तपाईँले दिदी भन्नुहुन्छ, भाइटिका त लगाइदिनु भएको छ?
हजुर,
म त हिन्दू होइन, अनि त्यसैले दा लगाउँदैन।
ए ए ल ठिक छ, ल हुन्छ, म कफी खाँदै।
हुन्छ सर।
अब आजको भिडियो चाहिँ खतरा छ है। आजको भिडियो हजुर यता फर्केर बस्नु मिल्छ?
ए हस्, हुन्छ हुन्छ।
ल आउनुहोस्। तपाईँ कफी खानुहुन्न?
म भर्खर खाएको, जब म धेरै खान्छु सुत्न पाइँदैन।
बाठी त बाठी हुनुहुन्छ।
हजुर
म यो माइक लाउँछु।
हस्।
अनि यो खाँदबारीमा चाहिँ तपाईँलाई कतिले चिन्नुहुन्छ?
चिन्छु त, अब घर जस्तै भयो।
घर जस्तै भयो।
हजुर,
नेपालले मन जित्यो
जित्यो एकदम। अब नेपालमा मन बस्नुपर्छ।
हो?
हजुर,
अब कति वर्षसम्म चाहिँ नेपाल बस्न मन छ हजुरलाई?
खै मलाई थाहा छैन, होला सायद जिन्दगीमा।
जिन्दगीभर?
हजुर, जिन्दगीभर, तर थाहा छैन।
ए, व्यवसाय यहाँ गर्दै हुनुहुन्छ, काठमाडौँ छोडेर खाँदबारी नै आउने चाहिँ कसरी मन लाग्यो त?
एकदम मनपर्छ। म स्विजरल्यान्डमा सानो सानो गाउँमा हुर्केको, अनि त्यसैले काठमाडौँ बसेर अलि अप्ठ्यारो लाग्यो।
हजुर हजुर
अनि अब यहाँ खाँदबारीमा साँच्ची नै घर जस्तै भयो। लाइक गाउँ गाउँ हरेक मान्छे एकअर्का चिन्छ, अनि वास्ता गर्दैछ, हेरचाह गर्दै हुन्छ, अनि त्यो एकदम मनपर्छ।
हजुर, मन छुन्छ। नेपालको के कुराले चाहिँ तपाईँलाई मन जित्यो नेपाली?
म यो नेपालीहरू एक एक्लै बस्नुहुन्न, उनीहरू सबै लाइक सँगै परिवार जस्तै बस्नुहुन्छ, एकअर्कालाई वास्ता गर्नुहुन्छ।
हजुर,
अनि त्यो मेरो मन एकदम छुयो। स्विजरल्यान्ड धेरै फरक त छ, अनि त्यो मलाई एकदम मन पर्यो।
हेर्नु है कुरा यो एकदम ध्यान दिएर सुन्नु होला। हामी सहरको सुख कहिलेकाहीँ चाहिँ हामीलाई नपाएको चिजको चाहिँ हामी खोजिरहेको हुन्छौँ, तर त्यो चिज पाउँदा पनि त्यो पाउनेले चाहिँ हामीले जुन चिज अहिले बिताइरहेको छौँ, जुन चिजमा हामी हुर्किरहेछौँ, बिताइरहेछौँ, त्यो चिज खोज्दै हुनुहुन्छ। र उहाँ विश्वकै एउटा समृद्ध, सुखी, अझ हाम्रो देशको नेताहरूले भन्ने देश नेपाललाई स्विजरल्यान्ड बनाउँछु, त्यस्तो देश बनाउनु पर्छ भन्ने देशबाट स्विजरल्यान्डभन्दा नेपाल राम्रो, यहाँ बस्न आनन्द भनेर उहाँ विगत 7 वर्षदेखि आएर यो भित्रको रेस्टुरेन्ट कफी सप उहाँको हो, साउनी हुनुहुन्छ। उहाँकोमा यहाँ कफी खाने भाग्य मिल्यो। मेरो नाम भाग्य, भाग्यको अर्थ थाहा छ तपाईँलाई?
थाहा छैन, थाहा छैन।
थाहा छैन? भाग्य भनेको चाहिँ लक हो, लक्की होइन?
ए ए मिल्यो। अँ
तपाईँलाई भेट्नु चाहिँ मेरो लागि लकै भयो है।
ए
किनभने आनन्द पनि यस्तो आनन्द आयो कि हामी हाम्रो देशमा चाहिँ के हुन्छ भने हरेक देश हरेक घरका मान्छे विदेशमा हुनुहुन्छ है।
अँ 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 धेरै जस्तो जानुहुन्छ।
नेपालीले विदेश जाने, देश छोड्ने त्यो गर्नुहुन्छ।
अँ हो।
अनि तपाईँ चाहिँ विदेशबाट आएर यो गरेको देख्दाखेरि चाहिँ एकदम आनन्द लाग्यो।
ए, मलाई पनि एकदम खुसी लाग्यो। यो मेरो प्लेजर हो भनेको, मेरो अनर हो। एकदम खुसी लाग्यो।
अनि अब के कहाँ कहाँ घुम्नुभयो नेपालको?
म त भर्खर चितवनबाट आएको, 2 हप्ता अगाडि म चितवन गएको, एकदम राम्रो लाग्यो।
हजुर,
त्यहाँ हात्ती धोएर खुवाएको, अनि सफारीमा गएको। अनि अस्ति एक वर्ष अगाडि म पनि मकालु बेस क्याम्प गएको,
मक्कालु। हजुर
अन्नपूर्ण बेस क्याम्प पनि गएको, मार्देमा पनि।
है, यहाँ बाबुहरू एकछिन हल्ला नगर्नु है, एकचोटि ल, एकचोटि ल।
आउनुहोस् रासो, रासो आउनुहोस्, आउन भन्छ लाइक सबैलाई हाई भनेर
उहाँसँग के पो हेलो भनिदिनु न त। हेलो, ल
आउन भन्छ।
नमस्कार।
नमस्कार।
उहाँ त कति भाइ आउँदै हुनुहुन्थ्यो, कति
ए
ए हेर्नुहुन्थ्यो?
सङ्खुवासभा हिँडेको भन्दै गाडीमा नानीहरू लिएर आउँदै हुनुहुन्थ्यो।
ए हजुर, ऊ यहाँ हुनुहुन्छ उहाँहरू, ऊ माथिको बुवा हुनुहुन्छ नि, उहाँलाई लिएर आएको।
हजुर हजुर।
ऊ माथि हुनुहुन्छ नि।
ए उहाँ हो, त्यही त मैले
ए हजुर,
एकचोटि ल।
उहाँ त के अरे यस्तो धेरै सहयोगहरू गर्नुहुन्छ।
ए
अँ
अनि के भन्नु तपाईँलाई, के भनेर चिनिन्छ? भाग्य न्यौपाने, नाम चाहिँ भाग्य न्यौपाने हो, तर भन्नु आएन मलाई।
म चाहिँ भाग्य न्यौपाने नै भनेर
ए
सामाजिक सञ्जालमा त्यो दुखी गरिबहरूलाई एकदम सहयोग
चिन्छ। ए
अँ अँ ए एकदम चिनेको
गर्ने हेर्ने होइन,
तपाईँहरूको छरछिमेकी त विदेशी पो आउनु भएछ त होइन?
मान्छे।
त कति राम्रो हुनुहुन्छ नि, मजाको हुनुहुन्छ।
हो, मजाको हुनुहुन्छ
उहाँ चाहिँ स्विजरल्यान्डको हुनुहुन्छ, चाइनिज बहिनी नै हुनुहुन्छ, अनि अमेरिकाको धेरै हुनुहुन्छ है तपाईँहरू,
हजुर,
है,
4-5 जना।
अँ अँ हजुर।
फेरि एकदम मिलनसार, कस्तो राम्रो हुनुहुन्छ।
मिलनसार है।
ए
ल के पो नेपालको कहाँ कहाँ घुम्नुभयो अरे तपाईँ?
अलि यताउति ट्रेकिङ गएको, अन्नपूर्ण, मार्दे, मकालु, अनि इलाम पनि गएको, त्यहाँ टी फिल्डहरू छ होइन, अनि तराईतिर विराटनगर, चितवन, जनकपुर, कुङ्के।
है तपाईँ त स्विजरल्यान्डभन्दा धेरै त नेपाल पो घुम्नुभयो क्या हो?
अँ त्यही नै हो। तपाईँ अघि नै भन्नुभयो, तपाईँ चेयरमा चढ्नुभयो, त मैले कहिले पनि गएको छैन।
ए त्यो स्विजरल्यान्डको त्यो ठाउँ जानुभएको छैन?
अँ चढ्नु भएको छैन।
म चाहिँ 2019तिर तपाईँहरूको त्यो त्यहाँ गएको थिएँ।
ए ए ए
नेपाल सुरुमा आउँदा चाहिँ तपाईँ कति वर्षको उमेरमा के को लागि आउनुभएको थियो?
म यो क्याफे खोल्न आएको, लाइक सुरुदेखि यो मेरो भिजन थियो। म यो पूर्वतिर गाउँ गाउँ जान मन छ भनेपछि क्याफे, कफी सप अनि गेस्ट हाउस खोल्न मन छ।
हजुर, नेपालमा।
अनि हजुर, अनि म 20 वर्षको उमेरमा आएको।
के बाबुहरूलाई हल्ला नगर्नु भन्नु नि त। 20 वर्षकोमा आउनुभयो, नेपाल आएको 7 वर्ष भइसक्यो।
हजुर।
अनि हाम्रो ज्वाइँ भिनाजु कता हुनुहुन्छ?
नयाँ त छैन।
अब नेपालै बिहे गरेर बस्ने कि कता उतै के
खै जुनै हुन्छ।
हो?
जब म अब नेपालमा बस्छु, नेपालीसँग बिहे पनि हुन्छ।
ल, बिहेमा चाहिँ हामीलाई पनि बोलाउनु है।
ए हुन्छ हुन्छ, आउनुहोस्।
ए, तपाईँको यो क्याफेमा चाहिँ के के पाउँछ, कस्तो के के छ यहाँ?
फरक फरक, विशेष गरी क्याफे हो, लाइक कफी फरक फरक एस्प्रेसोवालाको, अनि जुसहरू, सोडाहरू, के भन्छ बेकरी आइटमहरू पनि छ, त्यस्तै छ यस्तो।
हजुर, तपाईँ आफै पनि काम गर्नुहुन्छ यहाँ, सघाउनुहुन्छ?
कहिलेकाहीँ म अलि बेकरी त आउँछ, बरिस्ता म त आउँदैन। सुरुमा म के भन्छ यो फाइनेन्सेस अनि एचआरको कुरा गरेको, अनि त्यसैले म एकदम मेरो स्टाफ त चाहिएको, यो उनीहरू यस्तो गर्नुहुन्छ, एकदम खुसी छु।
जस्तै तपाईँ त्यस्तो देशमा हुनुहुन्थ्यो, त्यहाँ काम गरेको भए पनि महिनामा लाखौँ कमाउने देशमा है, विश्वको सुख समृद्धि सबै त्यहीँ छ भनिन्छ, जुन युरोपको पनि स्विजरल्यान्डमा होइन।
होइन।
तर तपाईँ त्यहाँ छोडेर यहाँ आउँदाखेरि पैसै मात्रै सबै थोक रहेन रहेछ, कुनै कुनै आनन्द चाहिँ प्रकृति यस्तो ठाउँमा पनि रहेछ भन्ने चाहिँ फिल भयो यहाँ आएपछि।
हो हो,
मैले बोलेको त पुरै बुझ्नुहुन्छ नि?
अलिअलि बुझेन, तर मेन कुरा चाहिँ म त्यस्तै लाग्छ यो के भन्छ पैसा मात्रै खुसी दिन अथवा यो सेटिस्फ्याक्सन दिन हुँदैन।
पैसा मात्रै सब थोक होइन।
हजुर हजुर, त्यही नै हो।
कति कति वर्षमा जानुहुन्छ स्विजरल्यान्ड?
लगभग 1 वर्ष अथवा 2 वर्षमा जान्छु, एकचोटि जान्छु।
तपाईँको परिवारहरू उतै हुनुहुन्छ?
हजुर, म त कान्छी छोरी हो।
कान्छी छोरी।
हजुर।
अनि कान्छी छोरीलाई चाहिँ के भएछ देशै छोडो भनेर बुवा आमाहरू केही भन्नुहुन्न?
अलि दुःख लाग्यो, तर उनीहरू भन्नुभयो ए तपाईँको जीवन हो, तपाईँको इच्छा हो।
भाग्य न्यौपाने छ।
नानी, उहाँ कहाँ कुन देशको थाहा छ कसलाई? कहाँको भन्नु त? स्विजरल्यान्डको। ए, तपाईँहरूको अहिले मजाले साथी हो, माया गर्नुहुन्छ? ए ल ठिक छ। अनि नेपाली अरू के के थाहा छ तपाईँलाई चाहिँ नेपालको बारेमा? अहिले नेपालको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
प्रधानमन्त्रीको भनेको के हो?
प्राइम मिनिस्टर को हुनुहुन्छ?
ए ए ए बालेन।
बालेन।
हजुर।
पहिले चाहिँ के हुनुहुन्थ्यो उहाँ?
केपी ओली होइन?
केपी ओली।
हो नि, त्यस्तै
सबै थाहा छ?
सबै त होइन, म यस्तो पोलिटिक्स धेरै ध्यान दिँदैन, तर अलि थाहा हुनुपर्छ।
अलिअलि थाहा हुनुपर्छ हो।
हजुर।
नेपालको हिरोहरू को को चिन्नुहुन्छ? फिल्महरू हेर्नुभएको छ?
हाम्रो खातबारीमा अब भर्खर एउटा सिनेमा खोलेको, अनि त्यो मेरो पहिलो नेपाली फिल्म हेरेको, यो आबाट आमा, त्यो हेरेको।
ए, कस्तो लाग्यो?
ए राम्रो लाग्यो, अलिअलि पनि रोयो।
ए, नेपाली फिल्मले रुवायो।
हो नि,
खाँदबारी चाहिँ कस्तो लाग्छ तपाईँलाई यो ठाउँ चाहिँ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ
हजुर, यो अब मेरो घर जस्तै भयो। अब यहाँ 7 वर्ष होइन, लगभग 4-5 वर्ष बसेर।
है। यता हल्ला गर्नेलाई त म पुलिस लिएर जान्छु ल, हुन्छ? नै ल त्यस ल। ए, आज एउटा यस्तो भिडियो जुन भिडियो चाहिँ मेरो 2025 चाहिँ एउटा भिडियोको एउटा मन छुने भिडियोमा पर्छ। हामी पासपोर्ट बोकेर परदेश जाने नेपाली, सम्भावना नेपालमा छैन भन्ने नेपाली, केही गर्दा नेपालमा हुँदैन भन्ने नेपाली, यसबाट एउटा उदाहरण पनि आउँछ। मायाले नेपालमा गरेको व्यवसाय र नेपालमा देखेको सम्भावना र यो देशमा केही गर्दा हुन्छ है भन्ने परदेश टाढाबाट, यहाँबाट एउटै प्लेन होइन कि प्लेन पनि ट्रान्जिटमा पुग्ने स्विजरल्यान्डबाट आउनुभएको माया, जसबाट हामीले केही कुरा सिक्नुपर्छ। नेपाली यताबाट पो क्यामेराम्यान धेरै हुनुहुन्छ कि हो? कतिजना स्टाफ हुनुहुन्छ तपाईँको?
हामी 3 जना छ।
3जना है।
हजुर।
जस्तै नेपालमा चाहिँ केही गर्दा हुँदो रहेछ त, बुझ्नुभयो?
बुझेन।
जस्तै बिजनेस गर्न नेपालमा कतिको गाह्रो रहेछ?
गाह्रो त छ, तर इम्पोसिबल छैन।
हजुर है,
म धेरै सुन्छु, धेरै नेपालीहरू विदेश जानुहुन्छ लाइक काम गर्नलाई, अनि त्यो पनि अलि दुःख लाग्छ, किनभने धेरै मान्छे नेपाल छोड्दैछ, अनि नेपालमा अब को छ, अब को विकसित गर्नु बनाउँदैछ, त्यो अलि दुःख लाग्छ।
हजुर हजुर,
अनि त्यसैले मलाई थाहा छ गाह्रो त छ, तर योग्यता हो, नेपाल योग्यता हो लगानी त गर्नलाई।
लगानी गर्नलाई होइन।
हजुर हजुर।
भनेपछि नेपाल नेपालीले छोड्दा अब नेपाल कसले बनाउने भन्ने दुःख लाग्छ तपाईँलाई है?
लगानी गर्नलाई। हो, हो,
अनि तपाईँका साथीहरू, स्कुल पढ्ने साथीहरूलाई चाहिँ बोलाउनु भएन, आओ नेपाल बसौँ भन्ने? तपाईँका विदेशी साथीहरूलाई चाहिँ नेपाल बोलाउनुहुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
आउनुभएको छ?
आउनु भएको छ, मेरो दाइ भाउजू दिदी आउनु भएको।
उहाँहरूलाई आउनुभयो, तपाईँको ठाउँ हेर्नुभयो, जानुभयो।
हजुर हजुर।
अरू देशका साथीहरू बोलाउनु भयो कि छैन?
बोलाउनु भयो त्यहाँ अस्ट्रेलियाबाट, थाइल्यान्डबाट, मेक्सिकोबाट बोलाउँदैछु।
बोलाउँदै हुनुहुन्छ है।
हजुर।
अब के के गर्न मन छ नेपालमा?
नेपालमा त म हाइकिङ, धेरै जसो हाइकिङ जान मन छ।
हाइकिङ है, सबै नेपाल घुम्न मन छ।
हो, नेपाल एकदम राम्रो छ।
अनि माया राम्री पनि त कति राम्री हुनुहुँदो रहेछ त तपाईँ?
ए धन्यवाद।
तपाईँलाई नेपालमा नै लु बिहे गरौँ भन्ने कोही राजाहरू चाहिँ आउनुभयो कि भएन भन्नु त?
होइन होइन, आएको छैन छैन।
आएको छैन? किन हाम्रा नेपाली दाजुभाइहरूले यत्रो आँट गरेनन् त?
ए, तर म जहिले पनि जिस्किन्छु, किनभने म अलि आग्ली छु होइन, आग्लो हो। अनि म भन्छु ए म भन्दा अलि आग्लो हुनुपर्छ, अनि त्यो अलिक गाह्रो छ नेपालीहरूको लागि।
ए भनेपछि तपाईँले त सुरुमै है जिस्केर।
त्यस तर जिस्केर।
ए भनेपछि अब व्यवसाय चाहिँ योदेखि बाहेक चाहिँ अरू के गर्न मन छ नेपालमा?
हजुर। खै अब हेरौँ, म मान्छेहरूलाई सहयोग गर्न मन छ, तर मेरो विचारमा म अझै संस्कृत सिक्नु अनि थाहा हुनुपर्छ।
हजुर, संस्कृत भन्नुभएको?
संस्कृत भनेको कल्चर।
ए कल्चर, यहाँको कल्चर सिकेर बुझेर है।
कल्चर, हजुर हजुर, हुन्छ, हजुर, त्यही नै।
तपाईँ विश्वमा कतिवटा देश जति घुम्नुभयो तपाईँले?
खै लगभग 9-10 वटा देशहरू होला सायद।
9-10 देश घुम्नुभयो, जसमा युरोप लगायत अरू कुन कुन
अस्ट्रेलिया पनि, इन्डोनेसिया, श्रीलङ्का, युगान्डा, टान्जानिया।
त्यो घुम्नुभयो?
हजुर,
नेपालले मन जित्यो।
हो हो, एकदम।
नेपाल चाहिँ के कारणले टक्कै तपाईँको यहीँ राख्यो त? एउटा कारण हुन्छ नि त देशै छोडेर आउने कारण त, के कारणले मन जित्यो?
हजुर, मेरो साथीले भन्नुभयो अब म नेपाल जान्छु, अनि उसको के भन्छ यो भिजन मलाई भन्नुभयो, अनि त्यो बेलामा थाहा भयो ए म उहाँलाई जोइन गर्न मन छ, अनि त्यसैले आएको।
हजुर, इन्टरभ्यूको लागि चाहिँ यहाँनिर यहीँबाट पो तपाईँको यो एरियामा कस्टमरहरूले चाहिँ अब तपाईँ आएर खोल्दाखेरि सुरुमा चाहिँ के भन्नुभयो? विदेशी आएर खोल्दा के भन्नुभयो सुरुमा चाहिँ?
अलि अचम्म लाग्यो त किन यहाँ खाँदबारीमा आएको, तर
हामीलाई त झुक्याउनु भएको छैन नि नेपाली भएर विदेशी स्टाइलले बोलेर। उहाँ माया हुनुहुन्छ जो कुन देशको भन्नुभयो? स्विजरल्यान्डको हुनुहुन्छ। स्विजरल्यान्डबाट कलिलो 20 वर्षको उमेरमा नेपाल आएर उहाँले 7 वर्ष नेपालमै बिताउनु भयो र नेपालमा आएपछि उहाँ विश्व भाषामा गएर पहिले भाषाको यसमा अपडेट हुनुभयो नेपाली भाषालाई, त्यस पछाडि नेपालका गाउँठाउँहरू घुम्नुभयो, त्यस पछाडि व्यवसाय सुरु गर्नुभयो। यो सुरु गर्नुभएको चाहिँ कति भयो अरे?
1.5 वर्ष।
1.5 वर्ष।
हजुर।
योभन्दा अगाडि गर्नुभयो?
लाइक भनेको यो खोलेको, तर त्यो भन्नलाई सबै प्रिपेयर गर्नलाई धेरै टाइम लाग्यो, लगभग 1-2 वर्ष लाग्यो।
1-2 वर्ष।
यो सबै डकुमेन्ट प्रिपेयर गर्नलाई, अनि यो हाम्रो लज पनि छ, त्यो रुमहरू तयार गर्नलाई, कफी सप तयार गर्नलाई अलिक टाइम लाग्यो। अनि अब 13 वर्ष खोलेको।
13 वर्ष?
भनेको 13 भनेको 1.5, 13 होइन, 1.5 भनेको 13, 18 महिना।
13 महिना? ए 18 महिना। 18। एकचोटि मलाई तपाईँको कफी सप घुमाउनु न त ल।
हुन्छ ल, हुन्छ, आउनुहोस्, म देखाउँछु।
ल आउनुहोस्, हिँड्नुहोस् ल।